गीतलाई भाइरल नै बनाउँछु भनेर आएर न त्यसमा समाजको कथा छ न त दर्शकको मन छुने कुनै तत्त्व नै हालिएको छ, तर पनि भाइरल नै बनाउँछु भन्ने तरिकाले आइएको छ र भाइरल पनि भइरहेको छ र आफ्नो नाम जोडेर चर्चा हुनकै लागि तपाईँले भने जस्तै राजनीतिक पक्षबाट पनि रोकावटको साथ प्रोत्साहन भइरहेको छ।
सबभन्दा यो त राज्यकै दायित्व हेर्नुहोस्।
नामै तोकेर तपाईँ आफ्नो भनौँ न भडास पोख्न परे कसमा पोख्न चाहनुहुन्छ त?
मिडियालाई नै पोख्छु, मिडियाको पनि गल्ती छ, मिडियालाई पनि कन्ट्रोल गर्ने राज्यले नै हो होइन।
हजुर।
आज तपाईँको त्यो सर्जकहरूको पनि मैले कति चाहिँ म पनि हेर्छु होइन, तिनै त्यो विकृति फैलाउने आर्टिस्ट कलाकारहरू यसो हेर्छु कि त्यो गर्नु उनीहरूलाई जरुरी थिएन क्या, तर उहाँहरू घमण्डका साथ भन्नुहुन्छ कि हामीले केही गल्ती नै गरेका छैनौँ भन्नुहुन्छ होइन। त्यस्तो पनिसमेन्ट पाउनुपर्ने मान्छे खुल्लेआम तपाईँको चाहिँ आएर अगाडि आएर त्यस्तो विकृति सुन्नै नसक्ने चाहिँ अब अहिलेको जेनेरेसनले के पाउने भने क्या। एक त नेपाली गीत सुन्नु न, नेपाली गीत, एक त नेपाली गीत सङ्गीत नै सुन्न छोडिसके, विदेशी गीतहरूले यत्रो हाबी गरिरहेछ।
तपाईँको विचारमा
हाम्रो नेपाली गीत सङ्गीतको उत्थान पनि छ, न पढ्न पाएका छन् न नेपाली गीत सङ्गीत सुन्न पाएका छन्। कमसेकम अध्ययन त एउटा चाहिँ किताब त हुनुपर्छ, पाठ्यक्रम त हुनुपर्छ सङ्गीतको। नेपाली गीत सङ्गीतको त कत्रो चाहिँ फरक छ नि त, ठाउँ ठाउँ अनुसारको हाकपारे पाउनुहुन्छ, अर्कै लय छ, देउडामा अर्कै लय छ, देउडाभित्र पनि कति फरक फरक मेलोडीहरू छन् होइन। अनि यहाँ काठे गीतको आफ्नै छ, त्यहाँ दोहोरी छ, तपाईँको दोहोरी गीतहरू भन्छौँ हामी होइन, कति त्यो रोदी गाउँ रोदी गरेर गाउने गीतहरू, गण्डकी अञ्चलको अर्कै मेलोडीहरू छ, कति भेरिएसन छ हामीसँग। यो चिजलाई खै अन्तर्राष्ट्रियकरण गर्न सकेको होइन।
ओके।
यसलाई खै विदेशीहरू आएर हाम्रो म्युजिकलाई अनौठो मान्छन् क्या उनीहरूले, संसारमै नभएकोगीतसङ्गित हामीसँग छ भने। आज ब्लुज हामीले सुन्यौँ होइन, रेगी म्युजिक सुन्यौँ, पपुलर भयो त्यो भने हाम्रो गीत सङ्गीत पपुलर नहुने, रेशम फिरेरी पनि त पपुलर भयो होइन र कुनै बेला संसारभरिका मान्छेले गाउँथे त नि, भने हाम्रो गीतमा पावर त छ त नि, खै त्यो चिजलाई प्रायोरिटी दिए होइन।
हो नि, सबैले गाएर हिँडेको गीत त्यो छैन।